जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा, जगत गुरुदेवा, जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमः। कान्ति सीतां वृषति निन्दित शारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभा वृन्दावने विकृतयामुनगाङ्गसङ्गं राधा मुकुन्दयुगलं तदहं नमामि। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं हदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। समझ समझ कर श्याम को समझ सका नहीं कोई, समझ मिलही जब श्याम की समझ सका बस सोई। भक्ति भक्त भगवंत गुरु चतुर्नाम बपु एक, इनके पग बंदन किए नासे विघ्न अनेक। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्वसिष्ठ कुलभूषण सच्चरित्रं विद्वत्वरं सकल ज्ञानयुतं महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। जगद्गुरु नेपाल संचार केन्द्र प्रथम जगद्गुरुपीठ प्राचीन हरिद्वार चतराधामको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश हेरेर बसिरहनुभएका समस्त धर्मानुरागी भक्त सज्जन महानुभावहरूमा सदाझै आज पनि हार्दिक स्वागत, हार्दिक नमन। जय जय श्री राधे श्यामको अभिवादन। दर्शकवृन्द, सदाझै आज पनि हामी हजुरका समक्षमा उपस्थित भइसकेका छौँ। वर्तमान समयमा बडा दशैंको पावन अवसर रहेको छ। आफ्ना मान्यजनहरूकामा, आफ्ना आफन्त कहाँ आशीर्वाद ग्रहण गर्न हामी गइरहेका छौँ। आफ्ना पिता, बुवा, हजुरबुवा, आमा लगायत आफ्ना अग्रजबाट हामीले आफ्ना घरमा टीका प्रसाद जमरा ग्रहण गर्यौं र आज एकादशीको दिनमा आज हामी पुनः व्रतमा छौँ। नवरात्राको व्रत समापन गरी दशमीमा टीका प्रसाद ग्रहण गरी आज पुनः एकादशीको दिन उनै परमाराध्य भगवान श्री राधा सर्वेश्वर प्रभुलाई सम्झने यो पावन समयमा एकादशीको यो पावन दिनमा आज हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हामीले हजुरहरूलाई हरेक एकादशीका दिन यस कार्यक्रमका मार्फतबाट एकादशी महात्म्य श्रवण गराइरहेका छौँ। केही समय पूर्व हजुरहरूले आचार्य गुरुवर श्री शम्भु दुर्गम निरौला गुरुदेवका मुखारविन्दबाट एकादशी महात्म्य श्रवण गर्नुभयो। बीचका केही दिनहरूमा चतराधामका प्रचारक बालव्यास श्री बिहारी शरण उपाध्याय गुरुदेवका मुखारवृन्दबाट पनि हजुरहरूले एकादशी महात्म्य श्रवण गर्नुभयो। सोही क्रममा आज हजुरका समक्षमा म प्रकाश वशिष्ठ पनि एकादशी महात्म्य श्रवण गराउन गइरहेको छु। जब द्वापर युगको अन्तिम समयमा हस्तिनापुरमा राजा धृतराष्ट्र शासन गर्नुहुन्थ्यो, त्यो बेलामा धृतराष्ट्रका सन्तान र पाण्डुका सन्तानमा अब सिंहासन कसलाई दिने यो चर्चा उठ्यो। तब हस्तिनापुरको त्यो विशाल साम्राज्यलाई दुई भागमा विभक्त गरेर एकापट्टि इन्द्रप्रस्थ र एकापट्टि हस्तिनापुर गरी दुई राज्य स्थापित भए। इन्द्रप्रस्थमा पाण्डवहरूले गएर शासन गर्दै हुनुहुन्थ्यो भने हस्तिनापुरमा त्यहाँ कौरवहरू हुनुहुन्थ्यो। दिग्विजय गर्नका लागि इन्द्रप्रस्थ नरेश युधिष्ठिर महाराजले त्यो समयमा अश्वमेध महायज्ञको आयोजना गर्नुभएको थियो। देश विदेशका राजा महाराजाहरू सबै त्यहाँ उपस्थित हुनुहुन्थ्यो। भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्ता विद्वान महापुरुष, भगवान वेदव्यास स्वयं त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अन्य पनि अन्य ऋषिगणहरू, साधु सन्त महात्मा विद्युत पुरुषहरूको त्यहाँ उपस्थिति थियो। राजर्षि सबै राजर्षि ब्रह्मर्षिहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। प्रातःकालीन समयमा हवनादि कार्य हुन्थ्यो, यज्ञ हुँदथ्यो, प्रसाद ग्रहण गरिन्थ्यो। दिवाकालीन सत्रमा र सायंकालीन सत्रमा त्यहाँ सत्सङ्ग हुन्थ्यो। एक अर्काले आफूमा आफ्ना मनमा रहेका जिज्ञासा व्यक्त गर्नुहुन्थ्यो। त्यसको विषयमा शास्त्रार्थ हुन्थ्यो। कुनै विषयमा भने कुनै विषयमा ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयत्न गरिन्थ्यो। सोही क्रममा आफ्ना मनमा रहेका भावना जिज्ञासाहरू एक अर्कासँग आदान प्रदान साटासाट गर्ने क्रममा त्यही सत्सङ्गको अवसरमा एकादशीको महात्म्य प्रसङ्ग पनि त्यहाँ प्रारम्भ गरियो। कुन महिनाको कुन पक्षमा के नाम गरेकी एकादशीको व्रत हुन्छ, त्यो व्रत गर्ने नियम के के हुन् र त्यो व्रतका दिन कसको यजन गरिन्छ, त्यो विषयमा चर्चा परिचर्चा हुन लागे। एकले अर्कालाई कथा श्रवण गराउन थाल्नुभयो। आफूले जानेका कुरा, आफूले मानेका कुरा, आफूले आफूले अध्ययन गरेका कुरा, आफ्ना अनुभवका कुरा एकअर्कालाई त्यहाँ भनिन्थ्यो, सत्सङ्ग हुन्थ्यो। सोही क्रममा अब आफ्नो जिज्ञासा व्यक्त गर्दै यहाँ धर्मराज युधिष्ठिर भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, भन्नुहुन्छ, हे मधुसूदन, हे केशव, हे कृष्ण, अब मलाई बताउनुहोस्, आश्विन महिनाको शुक्ल पक्षमा के नाम गरेकी एकादशीको व्रत पर्दछ, तिनको पूजन कसरी गर्ने, त्यो दिन के के गर्नु पर्दछ र त्यो दिन कुन देवलाई भगवानको कुन स्वरूपको हामीले अर्चन गर्नु पर्दछ र त्यो एकादशी गर्नाले हामीले कस्ता कस्ता फल प्राप्त गर्दछौँ भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णका समक्षमा प्रश्न गर्नुभयो। अत्यन्त हर्षित हुँदै भगवान श्री कृष्णले त्यहाँ युधिष्ठिरका ती जिज्ञासाहरू समाधान गर्न अगाडि भन्नुहुन्छ, हे राजाहरूका पनि राजा, हे युधिष्ठिर, म अब तिमीलाई बताउँदछु। पापाङ्कुश विख्यात, पापाङ्कुश नामद्वारा विख्यात भएको सर्व पाप हरा पर सबै प्रकारका पापलाई हरण गर्नेवाला, सबै प्रकारका पापमा अंकुश लगाउनेवाला त्यो दिव्य एकादशी, सबै प्रकारका वाञ्छित फलहरूलाई प्राप्त गराउनेवाला, आफूले चिताएका सबै प्रकारका फलहरू प्राप्त गराउनेवाला पतित पावनी पापाङ्कुशा एकादशीको व्रत म तिमीलाई बताउँदछु। मनुष्यले आफ्ना इन्द्रियहरूलाई वशीभूत गरेर दिव्य हजारौं वर्षसम्म तपस्या गर्दा जुन फल प्राप्त गर्दछन् त्यो फल तिमीले पापाङ्कुशा एकादशीको व्रत गर्नाले प्राप्त गर्दछौ। यसै पापाङ्कुशा एकादशीको व्रतका प्रभावले पछि अन्त्यमा गएर दिव्य सहस्र वर्षसम्म मनुष्यहरूले उनै प्रभुको त्यो परम पदलाई प्राप्त गर्दछन्। उनै भगवान गरुडध्वज भगवान विष्णुलाई बारम्बार प्रणाम गर्नाले जो फल प्राप्त गर्दछन् मनुष्यहरू त्यो फल पापाङ्कुशा एकादशीको व्रत गर्नाले सहजै रूपमा उनीहरूलाई प्राप्त हुँदछ। कामनाहरूदेखि रहित रहेर निष्काम भावनाका साथमा उनै परब्रह्म परमात्मालाई यजन गर्दा जुन फल प्राप्त हुन्छ त्यो फल पापाङ्कुशा एकादशीको व्रत प्रभावले मनुष्यहरूले प्राप्त गर्दछन्। पापाङ्कुशा एकादशीको व्रत गरिन्छ भने ती अज्ञात अवस्थामा गरिएका समस्त पापहरू नाश भएर जान्छन् भने ज्ञात अवस्थामा गरिएका कुकृत्यहरूबाट पनि मनुष्यहरूले छुटकारा प्राप्त गर्दछन्। त्यस्तो दिव्य फललाई प्रदान गर्नेवाला यो पापाङ्कुशा एकादशी अत्यन्तै महत्त्वपूर्ण रहेको छ। उनै पद्मनाभ भगवानको यजन गर्दै गरिने दिव्य व्रतका दिन भगवान प्रति भक्ति मनुष्यहरूले प्राप्त गर्दछन्। यसै व्रतका प्रभावले मनुष्यहरूले ईश्वरको सानिध्यलाई प्राप्त गर्दछन् भनेर यहाँ बताइएको छ। भगवान श्री कृष्ण युधिष्ठिरलाई अगाडि बताउनुहुन्छ, राजन, कि यस पृथ्वीमा यो यावत भूमण्डलमा जति पनि तीर्थहरू छन् ती सबै तीर्थहरूमा तीर्थाटन गर्नाले जुन फल प्राप्त गर्दछ, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशातर्फ हरेक क्षेत्रमा विस्तारपूर्वक फैलिएर रहेका ती समस्त हिन्दू देवालयहरू, शिवालयहरू, मठ मन्दिरहरू, प्राचीन इतिहास धरोहर बोकेका ती देवालयहरूको दर्शन गर्नाले सप्तकौशिकी कर्णाली, त्रियुगा, भेरी, रापती, कर्णाली आदि गंगाहरूमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, गंगा, काशी, गया, मथुरा, अवन्तिका, काञ्ची, कामाकोटी जस्ता विभिन्न तीर्थहरू, मुक्तिनाथ, ऋषिकेश, बद्रीनाथ, केदारनाथ आदि क्षेत्रहरूमा भ्रमण गर्नाले, तीर्थाटन गर्नाले, त्यहाँ गएर ईश्वरको यजन गर्नाले जुन फल प्राप्त हुँदछ त्यही फल पापाङ्कुशा नाम गरेको एकादशीको व्रत गर्नाले मनुष्यले प्राप्त गर्दछ। अत्यन्त दुष्कर्मी दुराचारी व्यक्ति छ भने पनि यदि उसले पापाङ्कुशा नाम गरेकी एकादशीको व्रत गर्दछ भने उसले नरकको त्यो घोर यातनालाई भोग्नु पर्दैन। यसै पापाङ्कुशा एकादशीको प्रभावले उसका ती सबै पापहरूमा अंकुश लाग्दछ र त्यो मनुष्यले सबै पापहरूबाट रहित भएर दिव्य स्वर्ग फललाई प्राप्त गर्दछ। त्यस्तो पतित भन्दा पतित जनलाई पनि उद्धार गराउने वाली, सबै प्रकारका पापमाथि अंकुश लगाउने वाली यस एकादशीलाई पापाङ्कुशा एकादशी भनिन्छ। अगाडि भगवान श्री कृष्ण भन्नुहुन्छ कि यस पापाङ्कुशा एकादशीको व्रत गर्नाले ती व्रतालु मनुष्यहरूप्रति भगवान केशव अत्यन्तै हर्षित हुनुहुन्छ। हातमा सारङ्ग धनु लिनुभएका उनी भगवान आदि नारायण प्रभुको अनन्य कृपा ती भक्तहरूले प्राप्त गर्दछन् जसले यो पापाङ्कुशा एकादशीको व्रत गर्ने गर्दछन्। अगाडि भगवान श्री कृष्ण बताउनुहुन्छ, वैष्णवा पुरुषो भूत्वा शिव निन्दा करोति यः यो निद्रेत वैष्णवं लोकं सयाति नरकं ध्रुवम्। यहाँ अगाडि भन्नुहुन्छ कि जो वैष्णव भएर भगवान शिवको निन्दा गर्दछ अथवा जो भगवान विष्णुको निन्दा गर्दछ त्यस्ता मनुष्यहरूले सयाति नरकम घोरम, घोर भन्दा घोर अत्यन्त डरलाग्दो नरकमा जाकिनु पर्दछ। त्यही भएर कहिले पनि हामीले वैष्णव भएर भगवान शिवको निन्दा गर्नु हुँदैन, शिव भएर भगवान विष्णुको निन्दा गर्नुहुन्न, किनभने वैष्णवहरूमा अग्रगण्य स्थानमा भगवान शिव हुनुहुन्छ। वैष्णवानाम यथा शम्भु, भगवान शिव समानको वैष्णवहरूको छैन यो जगतमा। भगवान शिव कस्ता हुनुहुन्छ? हस्ते च मालां हृदि कृष्ण तत्त्वं जिह्वाग्रभागे वर राम मन्त्र यन्मस्तके केशव पाद तीर्थं शिवं महाभागवतं नमामि। हस्ते च मालां, हातमा माला धारण गर्नुभएका, हृदय कृष्ण तत्त्वं, हृदयमा त्यो कृष्ण तत्त्वलाई भगवान श्री कृष्णलाई राख्नुभएका, हस्ते च मालां हृदय कृष्ण तत्त्वं जिह्वाग्रभागे वर राम मन्त्र, जिह्वा जिब्रोको अग्रभागमा हर समय भगवान राम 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 भगवान श्री रामको नाम जप्नुहुन्छ। जिह्वाग्रभागे वर राम मन्त्र यन्मस्तके केशव पाद तीर्थम, जसले आफ्नो निधारमा मस्तकमा शिरमा उनी भगवान श्री कृष्णको चरणको जल, तिनै पवित्र जल गंगा जल भगवान शिवले आफ्नो शिरमा धारण गर्नुभयो। त्यही भएर यहाँ भनियो यन्मस्तके केशव पाद तीर्थम, जसले आफ्नो शिरमा भगवान श्री कृष्णको चरणको जललाई स्थापित गर्नुभएको छ, त्यस्ता शिवम महाभागवतम नमामि, परम वैष्णव भगवान शिवलाई म नमन गर्दछु। भगवान शिव वैष्णवमा अग्रगण्य हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ।
उहाँ समानको वैष्णव यो जगतमा छैन। वैष्णवानाम यथा शम्भु। त्यही भएर भगवान विष्णुका भक्तले, भगवान विष्णुका अनुयायीहरूले कहिले पनि सदाशिव भगवानको अपमान गर्नु हुँदैन। र यदि जो कोही व्यक्ति वैष्णव भएर भगवान शिवको निन्दा गर्दछ अथवा शैव भएर भगवान विष्णुको निन्दा गर्दछ भने सयाति नरकम घोरम, त्यो घोरभन्दा घोर नरकमा गएर जाकिन पुग्दछ। त्यही भएर कहिले पनि भगवान शिवको वैष्णवहरूले निन्दा नगर्नु। अश्वमेध सहस्राणि वाजपेय शतानि च, हजारौं अश्वमेध यज्ञ गर्नाले जुन फल प्राप्त गर्दछ मनुष्यहरूले, सयौं वाजपेय यज्ञ गर्नाले जो फल प्राप्त हुँदछ त्यही फल पापाङ्कुशा एकादशीको व्रत गर्नाले मनुष्यहरूले प्राप्त गर्दछन् भनेर यहाँ भगवान श्री कृष्ण बताउनुहुन्छ। अगाडि बताइएको छ, एकादशी समम पुण्यम किञ्चित लोके न विद्यते। यस लोक होस् या त्यो परालोकमा कुनै पनि लोकमा एकादशीको व्रत गरेको पुण्य बराबर अरू पुण्य कहलाउँदैन। सबैभन्दा सर्वश्रेष्ठ पुण्य फल एकादशीको व्रत गर्नाले प्राप्त गरिन्छ भनेर यहाँ बताइएको छ। तिनै लोकमा यस्तो पवित्र दिन कुनै छैन जस्तो समस्त पाप नाश गर्नेवाला भगवान पद्मनाभको दिन रहेको छ। त्यही भएर जबसम्म मनुष्यले भगवान पद्मनाभको यस शुभ दिनको व्रत धारण गर्दछन्, पापाङ्कुश एकादशीको यो व्रतलाई धारण गर्दछन्, तबसम्म त्यस मनुष्यका शरीरमा पापहरू रहँदैनन्। त्यही भएर हामीले प्रयत्नपूर्वक यस पापाङ्कुशा एकादशीको व्रत गर्नुपर्दछ। अगाडि भगवान श्री कृष्ण बताउनुहुन्छ, व्याजे न विकृतम राजन न दर्शयन्ति भास्करीम। कुनै पनि बहानाले पनि यदि मनुष्यले यस पापाङ्कुशा नाम गरेको एकादशीको व्रत गर्नुपर्छ भने उनले भास्करी यानि भगवान यमराजको दर्शन गर्नु पर्दैन। स्वयं भगवान विष्णुका पार्षदहरूले आएर उसलाई उसको देहान्त पछाडि दिव्य गोलोक धाममा लिएर जानुहुन्छ। उसले यमराज र यमराजका दूतको दर्शन गर्नु पर्दैन, जसले यस पापाङ्कुशा एकादशीको व्रत गर्दछ र उसले परम पद मोक्ष पदलाई प्राप्ति गर्दछ। किनभने भगवान श्री कृष्णले भन्नुभएको छ, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर तिमी पछि मरे पश्चात फर्कनु पर्दैन, त्यो मेरो दिव्य शाश्वत गोलोक धाम हो। र जो मनुष्यले यस पापाङ्कुशा एकादशीको व्रत गर्दछ, यसै व्रतका प्रभावले उसले त्यो दिव्य शाश्वत धामलाई प्राप्त गर्दछ र पुनः फर्केर यस जगतमा आउनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि आमाको गर्भमा पर्नु, त्यो समय त्यो अवस्थाबाट त्यो मनुष्यले गुज्रिनु पर्दैन जसले यस पापाङ्कुशा एकादशीको व्रत गर्दछ। पद्मनाभ भगवानको यजन गरेर गरिने यस पापाङ्कुशा एकादशीको व्रत प्रभावले मनुष्यहरूले अत्यन्त सुखदायी जीवन रहँदा, जीवित रहँदा अत्यन्त सुखफल प्राप्त गर्दछन् भने मरे पश्चात उनै भगवान हरिको दिव्य शाश्वत धामलाई प्राप्त गर्दछन्। त्यस्तो पतितलाई पनि पावन गराउनेवाला, सबै प्रकारका पापहरूमा अङ्कुश लगाउनेवाला पवित्र यस एकादशीको व्रत गरेर हजुरहरूले पनि आफ्नो जीवन धन्य बनाउनुहोस् भन्दै आजको यो महात्म्य यहीँ विराम गर्दै हजुरका समक्षबाट म प्रकाश वशिष्ठ पनि बिदा चाहन्छु। पुनश्च 2078 सालको बडा दशैं शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै क्यामेराम्यान रोहित कौशिकका साथ म प्रकाश वशिष्ठ पनि बिदा चाहन्छु। सबैको दिन शुभ बितोस्। जय श्री राधे श्याम।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।